Hello, good evening everyone, सबैजनालाई नमस्ते हो। अन्त आज हेर्नुहोस् न, म कुनै पनि केकको भिडियो लिएर आएको होइन। मैले आज एउटा भिडियो बनाउँदैछु कि यो भिडियो त अलिकति लामो हुन्छ होला, तपाईँले स्किप नगरिकन सुनिदिनुहोस् ल। अन्त हेर्नुहोस् न, मैले अस्ति स्पन्जहरू बनाएको तपाईँलाई मैले भिडियो देखाएको थिएँ, 12 पाउन्डको। हिजो हालेँ सायद मैले त्यो स्पन्ज बनाएको थिएँ। अन्त त्यो बहिनीले त एकजना बहिनीले फेसबुक हेरेर चाहिँ मलाई मेरो अब केक मन पऱ्यो अरे उहाँलाई होइन। पहिला त मेरो साथीले तपाईँकोबाट केक लगेको थियो, अनि त्यो केक हामीले खाएँ, कति राम्रो मिठो लाग्यो अरे उनीहरूलाई। अन्त मलाई फोन गरेको थियो 3-4 महिना अगाडि, 4 महिना अगाडि चाहिँ मलाई फोन गरेर चाहिँ मलाई त्यो बहिनीले भन्यो, मेरो नानीको फर्स्ट बर्थडे आउँदैछ दिदी, अन्त केक अर्डर गर्नु थियो अरे। अन्त मैले कति पाउन्डको अर्डर दिने हो बहिनी भनेको थिएँ। त्यो बहिनीले मलाई 12 पाउन्डको, पहिला 14 पाउन्डको अरे। अन्त 14 पाउन्डको भने फेरि उसले 14 पाउन्ड त बेसी हुन्छ होला कि, 12 पाउन्डको बनाइदिनुहोस् न अरे। अन्त मैले भने कति मान्छे छ भन्दा त्यो मान्छे पुरा बोलाएको छु हामीले, अब तपाईँले पैसाहरूको त सुर्ता नगर्नुहोस् हो, तपाईँलाई दामीभन्दा तपाईँ दामी बनाइदिनुहोस्, केकको टेस्ट चाहिँ यस्तो मिठो होस् कि मान्छेले सोधोस् न कहाँबाट बनाएको भनेर, पैसाको तपाईँ सुर्ता नगर्नुहोस्। अन्त केक लिनु पनि हामी आफै आउँछ गाडी लिएर, तपाईँलाई पुऱ्याइ पनि राखिदिन्छु भने होइन। अन्त मैले भने केक कहिले हो भन्दा चाहिँ सेप्टेम्बर 23 तारिक हो दिदी भने, आजको दिन है। अन्त मैले हुन्छ भनेर अर्डर लिएँ, अर्डर थापेँ। त्यहाँबाट त्यो बहिनीको कन्ट्याक्टै आएन, कन्ट्याक्ट आएन। त्यहाँदेखि मैले अब अरू केकहरू बनाएँ होइन। अन्त बिचमा उसले मलाई डिजाइनहरू पठाए फेरि, दिदी यस्तो यस्तो डिजाइनको बनाइदिनुहोस् तपाईँले, त्यसमा जुन चाहिँ फ्लेभर हाल्छ नि, फ्लेभर पनि मलाई एकदम त्यो आर्टिफिसियल होइन, मलाई ओरिजिनल फ्रुट्स हुन्छ नि त्यस्तो तपाईँले हालिदिनुहोस् होइन। तर पैसाको त्यति बेला उसले मलाई भन्यो, पैसाको सुर्ता त तपाईँले नगर्नुहोस् ल, पैसा त हामी अब जति भने हामी दिन्छ तपाईँलाई भने होइन। तर मैले भने अब जति भने त्यति कहाँ लिन्छ हामी त होइन, त्यही पाउन्डको हिसाबमा त लिन्छ। अन्त मैले पाउन्डकै हिसाबमा उसलाई ओभरअल उसको केक मात्रै थिएन, 12 पाउन्डको केक अरे, अन्त होममेड चक्लेट 100वटा थियो, तर पनि मैले आज अलिक बेसी हालिदिएको थिएँ। अन्त तपाईँको 12वटा मफिन थियो, 2 प्याकेट मफिन थियो। त्यो ओभरअल सबै प्याकेज मैले कति 10,000को बिल बनाएँ, किनकि कस्टमाइज केक थियो नि त, 3 टियर्सको केक थियो, 4 टियर्स भन्दै थियो अझै मलाई, तर मैले 4 टियर्स त पुरा ठुलो हुन्छ क्रिम केकमा त, अन्त 3 टियर्स चाहिँ म बनाइदिन्छु बहिनी भने होइन। अन्त हुन्छ तपाईँले बनाइदिनुहोस्, अन्त मैले पैसा चाहिँ यति 10,000 लाग्छ भने, ए हुन्छ हुन्छ भने उसले मलाई पैसाको पनि कुरा गरेँ, हुन्छ भने होइन। अन्त केक चाहिँ त्यति तपाईँ यहीँ आएर चाहिँ तपाईँले एसेम्बल गरिदिनुपर्छ, किनकि हामी त सक्दैन गर्नु, 2 टियर्स केक त फेरि बनाएर ल्याउनु सक्दैन, तपाईँ आउनुहुन्छ भने। अन्त मैले भने म आउँछु भने। अन्त एक्स्ट्रा चार्जहरू भने मैले होइन, त्यो 10,000मै सबै हो मेरो त चार्जहरू, तर गाडीमा ल्याउँछु म, त्यसको त लाग्छ भन्दा उसले गाडी पर्दैन नल्याउनुहोस्, मेरै गाडी आउँछ रिसिभ गर्नु, तपाईँलाई पुऱ्याउनु ल्याउनु सबै मेरै गाडीले गर्छ भन्यो। त्यो पनि मैले ओके अब म जान्छु भनेर मैले रेडी गरेँ होइन। अन्त त्यहाँदेखि सबै रेडीहरू गरेँ। अन्त अब बर्थडेको दिन आइसक्यो होइन, उनीहरूको कन्ट्याक्ट छैन, अब केक बनाउनु कि नबनाउनु केही कन्ट्याक्टै छैन हो। त्यहाँदेखि फेरि मैले अन्त आफै कल गरेँ त्यो बहिनीलाई, कल गरेँ, कल रिसिभ गरेन। अन्त मलाई वाट्सएपमा म्यासेज पठाएछ, मेरो नानी त हस्पिटलमा छ दिदी, तपाईँले केक बनाउनु भयो अरे। अन्त म बहिनी बनाउँछु त भने कि होइन दिदी केक त तपाईँले बनाउनुहोस् कि, अन्त अर्डर चाहिँ अब तपाईँले अर्डर दिएको छु, तपाईँले बनाउनुहोस् न, अन्त बनाएर चाहिँ मलाई भन्नुहोस् न हो, केक चाहिँ तपाईँले उयो गरिदिनुहोस्, बनाइदिनुहोस् भने होइन। अन्त मैले पनि ओके भनेर मैले बनाइदिएँ। केक बनाइदिएँ। हिजो राति म कति 11, 11:30सम्म बसेर मैले केक रेडी गरेँ। त्यो केक बेसहरू तपाईँलाई मैले देखाएको पनि थिएँ वाट्सएपमा, उयोमा भिडियो हालेको थिएँ नि मैले मेरो पेजमा। मैले 12 पाउन्डको सबै चक्लेट रेडी गरेँ, मफिनहरू रेडी गरेँ होइन, केकहरू बनाएँ। राति 12 बजी बसेर फन्डेन्टको कामहरू गर्नुपर्छ होइन। अन्त राति 11, 11:30सम्म बसेर मैले फन्डेन्टको कामहरू पनि गरेँ होइन। अन्त त्यो दिन हिजोको दिन पनि उनीहरूको कोही कलै छैन, भोलि केक लानुपर्ने, कल गर्दैन, के गर्दैन। त्यो बहिनीले मलाई दिउँसो फोन गरेको थियो हिजो, बहिनी दिदी तपाईँले केक बनाउँदैछ अरे। हजुर बहिनी मैले केक बनाउँदैछु त भने होइन। ए हुन्छ भनेर उसले फोन काट्यो। अन्त मैले पनि अब सोधेन। त्यहाँबाट राति मैले बसेर केकहरू सबै बनाएँ होइन, सबै बनाएर रेडी गरेर फ्रिजतिर हालिदिएँ। अन्त बिहान भयो, बहिनीको त कलै आउँदैन। म कल गर्छु, कल त ट्याक ट्याक काट्छ होइन। अब नानीको नाम सोध्नु थियो, के नाम हो भनेर नाम सोध्नु बिर्सेछु मैले। कति कल गरेँ, कलै रिसिभ गरेन। मैले म्यासेज पठाएँ नानीको नाम पठाउ न भनेर, पठाएन बिहान। त्यहाँबाट 10 बजीतिर उसले नाम पठायो है नानीको। अन्त मैले अब नाम पठाउने त मैले त सोचेँ नि त कन्फर्मै होला केक होइन। अन्त भनेर मैले मेरो हस्बेन्डलाई भने, ओ नाम त पठाएँ कि कन्फर्मै रहेछ हौ त केक त भने। तर मेरो हस्बेन्डले कन्फर्म गरे, गाडीहरू के गर्छ कसो गर्छ, उसले ल्याएन भने यहाँबाट रेडी गर्नुपर्छ भने होइन, हुन्छ भने। त्यहाँबाट त्यो नामसाम लेखेँ हो, त्यो केकहरू मैले बक्सतिर हालिदिएँ सबै। अब रेडी पनि म आधी उधी रेडी भइसकेको थिएँ म पनि। त्यहाँदेखि चाहिँ त्यो बहिनीले मलाई, मैले फोन गरेँ, अब गाडी पठाउँछौ कि के गर्नु भनेर फोन गर्छु, फोनै उठाउँदैन, फोन गर्छु, फोनै उठाउँदैन। म्यासेज पठाएँ मलाई, म्यासेज गरेँ होइन। म्यासेज गर्दा मलाई के भन्छ, दिदी केक त क्यान्सल गर्नु छ मलाई अरे। क्यान्सल भन्दा पनि तपाईँले 12 पाउन्डको मैले अर्डर दिएको थिएँ नि, त्यत्रो होइन कि मलाई सानो केक चाहिएको थियो, किनकि नानी हस्पिटलमा अब एडमिट गरेकोले गर्दा नि मान्छे त्यति बेसी नआउने रहेछ अरे। म त छक्कै परेँ होइन। अब सबै रेडी भइसकेको छु, अब लानु पनि रेडी छ केक, सबै कुरो रेडी गरिसकेको छु। अन्त गाडी यसरी, अन्त तपाईँले गाडी जुन चाहिँ मैले पठाउँछु भन्थेँ नि, म गाडी पठाउँदिनँ कि तपाईँले आफ्नै गाडी गरेर आउनुहोस् ल भने। अन्त मैले भनेँ, फर्स्ट अफ अल त बहिनी, जुन चाहिँ तिमीले केक क्यान्सल गर्दैछौ नि, त्यो केक क्यान्सल हुँदैन। तिमीले हिजो बिहानसम्म मलाई भनेको भए त म क्यान्सल गर्थेँ नि त। 1-2 पाउन्डको कुरा होइन, 12-12 पाउन्डको केक हो त्यो होइन। अन्त त्यो माथि तिम्रो चक्लेट छ, मफिन छ, तिमीले सबै क्यान्सल भन्दैछौ, त्यसो त हुँदैन नि। मेरो सामान त कति टाढोबाट मैले मगाएको, हिजो राति राति बसेर मैले तिम्रो केक रेडी गरेको, अरू तिम्रो केकले गर्दा मैले अरू केक अर्डरै लिएन होइन। अनि तिमीले अहिले क्यान्सल गरेर हुन्छ भने, तपाईँले बनाइसक्यो अरे। मैले बनाइसकेँ, कम्प्लिट भएर अब हामी निस्किनु आँटेको, तिमीले गाडी पनि पठाउँदैन भन्दैछौ, गाडी पनि मैले एरेन्ज गर्नुपर्छ भने यसरी। हुन्छ, अब तपाईँले बनाइसकेको छ भने त ल्याउनुहोस् ल्याउनुहोस् ल, ल्याउनुहोस् अरे। तपाईँले गाडी त तर पनि तपाईँ नै गरेर आउनुहोस् न अरे। ल भने। फेरि मैले यहाँ मेरो देवरलाई भनेँ, गाडी उसको छ नि त होइन, अन्त उसलाई गाडी भनेँ। अन्त उसले भन्यो म गइदिन्छु भन्यो। अन्त उसलाई नर्देनलाई लिएर गएँ मैले, नर्देन र नर्देनको मिसेसलाई मैले साथी लगेको नि त। सामान अब अति बेसी सामान थियो, गरम त्यतिकै थियो होइन। अन्त मैले केक पनि सानो थिएन, एउटै केक तपाईँको 3 केजीको थियो, ठुलो, सबभन्दा ठुलो 3 केजी। अब टोटल तपाईँको नभनेको पनि 7-8 केजीको केक थियो। त्यस्तो बोकेर त आज हामी गएको होइन। मैले ठुलो केक मैले बोकेको, सानो केक मेरो देउरानीले बोकेको, अरू त्यो मैले सबै राखेको थिएँ गाडीमै। कस्तो जोगाएर चाहिँ गिङदेखि हामी यहाँदेखि चाहिँ आलुबारी, घुमदेखि उकालो लाग्नु पर्दो रहेछ नि आलुबारी, त्यहाँ गएँ कि। जस्तै हामी घुम पुग्यो कि, घुम पुगेर त्यो बहिनीलाई कल गर्नु भने मेरो देवरले, कल गरेँ मैले, कल गरेँ, कल गर्छु त कल त रिसिभै गर्दैन। फोन गरेको छु गरेको छु, रिसिभ गर्दैन। मेरो देउरानीकोबाट फोन गर्छु, रिसिभै गर्दैन हो। कति कल गरिसकेँ रिसिभ गर्दैन। लास्टमा मेसेज पठाएछ मलाई, तपाईँहरू कहाँ आइपुग्यो अरे। मैले म आलुबारी हामी पसिसकेको छु, तिम्रो घर कहाँ हो भने, यहाँ गुम्बा छ नि आलुबारीमा, त्यो काटेर आउनुहोस् न भने। कस्तो गरम थियो आज, ल अन्त भनेर हामी गएँ आलुबारी, गुम्बा काटेर गइसकेँ, निस्किनु छैन। फोन गर्छु फोन उठाउँदैन। ओह्रालै त्यो माने डाँडा कि के भन्दो रहेछ, त्यहाँ पुगिसकेँ, छैन फोन उठाउनु। फोन त एकछिनमा त स्विच अफ भन्छ, न उसमा वाट्सएपमा लाग्छ न नर्मल कल, स्विच अफ भन्छ हो। त्यहाँदेखि त टेन्सन भयो, अब त्यत्रो केक बोकिरहेको छु काखमा हो, अब के गर्नु गर्नु भयो। त्यहाँदेखि त एकजना दाजु रहेछ त्यहाँ, एकदम हेल्पफुल ऊ दाजु चाहिँ। ऊ दाजुलाई पो सोधेँ, दाजु यसो यसो हाम्रो त कन्ट्याक्ट नम्बर पनि छैन, अन्त यसो यसो मान्छेको हो नम्बर छ हो, यस कहाँ होला भनेर सोधेँ। त्यो दाजुले कन्ट्याक्ट नम्बर माग्यो, त्यो दाजुले कन्ट्याक्ट नम्बर आफ्नो फोनमा सेभ गरेर चाहिँ त्यो यस्तो फोटो निस्किन्छ, त्यो देख्दा पो ए यो त यस्तो यस्तो मान्छेको पो त ऊ यहाँ हो बहिनी घर, यस्तो देखायो एड्रेस हामीलाई। त्यहाँबाट गएँ, सिधा घरमा गएँ। घरमा गएको त बोलाउँछु आउँदैन हो। लास्टमा उसको को हो को नि देवर कि को छतमा रहेछ। अन्त उसलाई भनेँ, दाजु यहाँ केक नानीको बर्थडे थियो नि, केक अर्डर गरेको थियो, अन्त खै रिसिभ फोनै पनि रिसिभ गर्दैन, अन्त म त त्यही सोध्नु लागि आएको भने कि हजुर हजुर नानीको बर्थडे छ, त्यहाँदेखि बोलाइदिनुहोस् न बहिनीलाई भने होइन। अन्त त्यो दाजुले गएर बोलाइदियो कि माथि आएर त के भन्छ मलाई, दिदी पैसा त म दिनु सक्दिनँ ल अहिले, आज आधी दिन्छु, आधी भोलि दिन्छु, नभए त डल्लै म बर्थडे सकेर दिन्छु भन्छ। अब हेर्नु है, 2-3 हजारको कुरा होइन, 10-10 हजारको कुरा हो। हो, म त छक्कै परेँ। मैले त पुरा अब म भन्नु सक्दिनँ तपाईँलाई के के भने, अब गरम भइरहेको थियो होइन। अन्त उनीहरूको फ्यामिली पनि पुरा जम्मा भएको रहेछ बर्थडेको लागि नै। अन्त मैले भनेँ, पुरा भनेँ, बहिनी यस्तो हुँदैन, हामीले दुःख गरेर बनाएको केक हो होइन, त्यसै पैसा आएको होइन हाम्रो, यत्रो सामान बाहिरबाट मगाएको, तिमीलाई क्यान्सलै गर्नु थियो क्यान्सल। अन्त मैले बिहान क्यान्सल गरेको थिएँ अरे। बिहान क्यान्सल गरेर हुन्छ यत्रो ठुलो केक? कमसेकम पनि तिमीले एक दिन अगाडि भन्नुपर्छ र क्यान्सल हुन्थ्यो। बर्थडेको दिनमा क्यान्सल गरेर त्यस्तो हुन्छ? त्यहाँ सबलाई सोधेँ, सबले मलाई भन्यो होइन गल्ती तपाईँको होइन, ठिकै हो, तपाईँले त बनाउनु अर्डर दियो, अन्त अर्डर त तपाईँले बनाएर ल्याइदिनु भयो, तर गल्ती त यहाँको हो कि। तर ऊ लेडी त यसो रहेछ कि उसले त आफ्नो घरमा पनि उसको हस्बेन्डलाई धरी पनि भनेको रहेन रहेछ कि मैले चाहिँ केक यतिको अर्डर गरेको छु भनेर। उसको हस्बेन्ड, सासू, जेठाजु जो जो आयो नि त्यहाँ, कति पाउन्डको बहिनी भन्दा 12 पाउन्डको, कति एमाउन्ट हो सोध्यो, 10,000। उनीहरू त छक्कै पऱ्यो, यत्रो केक उसले के भन्ने त्यत्रो केकमा अर्डर दियो भन्दै भन्यो होइन। अन्त मैले भनेँ अब म त्यस्तो डिस्कसहरू केही गर्नु चाहदिनँ होइन, मेरो केकमा जति पैसा लागेको छ मलाई दिनुहोस्, त्यहाँदेखि चाहिँ म जान्छु होइन। हामी पुरा हेरेसमेन्ट भइसकेको छ मलाई हो। अन्त म चाहिँ बेसी बोल्नु सक्दिनँ, गरम पनि पुरा छ, मेरो पैसा दिनु भन्छ। त्यो केटी त लु पैसा दिनै मान्दैन।
म त पैसा दिँदिनँ अरे हो, मेरोमा अहिले पैसा छैन अरे, बुझिदिनु अरे मेरो नानीको। अन्त सबले भन्यो अब तिम्रोमा पैसा छ भने दिइहाल, बिचरा यति टाढोबाट आएको रहेछ होइन भन्दै भने कि। अन्त होइन अरे मेरोमा पुरा रोयो रोयो, रुनु खोज्यो, रोयो पनि, के को रुनु खोज्छ, रोयो पनि, पैसा छैन हेन तेन हेऱ्यो होइन। त्यो केटी त्यसो भने त्यहाँदेखि उसको हस्बेन्ड रहेछ, उसको हस्बेन्डलाई भन्यो भाइ के गर्नुपर्ने अब, हामी यति टाढोबाट आएको केक लिएर एसेम्बलहरू गरिदिनु भनेर तिम्रो बुढीले के भनेको, के पैसा दिँदैन भनेर होइन भन्दै मैले भन्दै त्यो केटाले भन्यो हेर्नुहोस् दिदी अब नानीको आज बर्थडे हो होइन, अन्त तपाईँले बुझिदिनुहोस् न, हामी पक्का भोलि चाहिँ तपाईँलाई पैसा तपाईँकोमा जिपे गरिदिन्छु अरे। अन्त अब हामी त चिन्दैन उसलाई, त्यो फेसबुकबाट कन्ट्याक्ट भएको होइन, अन्त कसरी विश्वास गर्नु भाइ भने त तपाईँले विश्वास गर्नुहोस् न, तपाईँले आखिरमा घर चिनिसकेको छ, हामीले भोलि पैसा त्यही हाल्दैन भने त तपाईँ यहाँ आउनुहोस् न, आउनु सक्नुहुन्छ तपाईँले होइन भन्यो। मलाई त्यस्तो भन्यो हो। के गर्नु गर्नु, हातमा एक रुपियाँ छैन अरे उनीहरूको, बर्थडे मनाउँदैछ हातमा पैसै छैन अरे। तर यत्रो अर्डर दिएको उनीहरूको बुढा कसैलाई पनि हस्बेन्डहरूलाई कसैलाई पनि थाहा छैन। त्यो केटी त चुपचाप मूर्ति जस्तै बसेको बसेको हो। मैले पनि अब भन्नुसम्म भनेँ, त्यो बहिनीलाई पुरा गाली गरेँ होइन, अब सक्दैन भने किन गरेको अर्डर होइन, हामीलाई कति हेरेसमेन्ट भयो भन्दै हामीले पनि गाली, उसको फ्यामिली मेम्बरले पुरा गाली गऱ्यो उसलाई होइन। अन्त उसको बुढाकै मुख हेरेर चाहिँ हामीले त लु ठिकै छ नि त, भोलिसम्म चाहिँ आज बेलुका त हुँदैन होला, भोलिसम्म चाहिँ मेरो ब्याङ्कमा चाहिँ पैसा चाहिँ आइपुगेको हुनुपर्छ, नभए त म एफआइआर गरिदिन्छु भनेको छु। तर अब म नाम त्यो केटीको नाम भन्नु सक्थेँ, तर म अब नाम रिभिल गर्दिनँ अहिले होइन। तर उसले यो मलाई पैसा दिएन भने चाहिँ म चाहिँ रिभिल गर्छु। तर पैसाको ठुलो कुरा होइन नि त होइन, एउटा विश्वास, मैले एउटा विश्वास गरेर उसलाई होइन, अब चिन्दिनँ तर पनि एउटा मेरो कस्टमर हो, एकपल्ट मैले केक लगेर उनीहरूलाई राम्रो लागेन फेरि फेरि अर्डर दिन्छ, हामी त त्योले हामी हिँड्छ नि त होइन, त्यो हिसाबले हामी अर्डर थाप्छ, विश्वास हुन्छ नि त एउटा। उसले त तर आज के गर्यो, विश्वासघात गर्यो मसँग, विश्वासघात गरेँ होइन। तर पनि मैले उसको हस्बेन्डको अनुहार हेरेर मैले ल भनेको छु। म आएँ घर फर्केर म आएँ हो। आउने बित्तिकै अहिले मैले त्यो लुगा पनि खोलेको छुइनँ, मलाई कस्तो लागिरहेको छ नि अब यत्रो ठुलो केक बनाएँ हो। अन्त अब एउटा अब त्यत्रो मेहनत गरेपछि आफ्नो मेहनतको फल नपाउँदा त कस्तो हुन्छ भन्नुहोस् त। अन्त सबैले मलाई त्यही भन्यो, अबदेखि चाहिँ तिमीले एडभान्सहरू थाप्नु होइन, एडभान्सहरू नथापी नगर्नु, मलाई सबैले सम्झाए यहाँ, एडभान्सहरू थाप्नु, सानसानो केक होइन रहेछ, यति ठुलो एमाउन्टको रहेछ होइन, सबैजनाले मलाई सम्झाएको छ। त त्यही म अब मैले यो भिडियो बनाएको कारण त के हो भन्दा नि, जतिजनाले पनि केक होम बेकर छ हाम्रो यहाँ, लेडिजहरू या जेन्ट्सहरू होम बेकर छ, जसले अर्डर थाप्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ म यही भन्नु चाहन्छु कि जब तपाईँले अर्डर थाप्नुहुन्छ नि, टाढो नचिन्ने मान्छेहरू छ भने चाहिँ तपाईँले प्लिज एडभान्स चाहिँ तपाईँले पहिला लिनुहोस्। एडभान्स नदिने मान्छेको अर्डर चाहिँ तपाईँले नथाप्नुहोस्, किनकि लास्ट मोमेन्टमा गएर अहिले जस्तो मैले हेरेसमेन्ट मलाई भयो नि त्यस्तो तपाईँलाई पनि हुनसक्छ भनेर चाहिँ आज मैले भिडियो बनाएको हो। त्यही उद्देश्यले मैले यो भिडियो बनाएको नि त, त्यसो त अरूलाई नहोस् भनेर। आज मलाई कतिको प्रब्लम भयो जानु आउनु, नानी छोडेर गएको मैले एक त होइन। अन्त मलाई यस्तो डिस्टर्ब, मेरो बिहान आज बिहानदेखि मेरो बेलुकासम्म त्यसमै मेरो आज दिन गयो। यस्तो माइन्ड पनि मेरो यस्तो डिस्टर्ब भएछ, केही डिस्टर्ब भइरहेको छ, केही गर्नु पनि मन लागेको छैन हो। त्यसले गर्दा चाहिँ जतिजनाले पनि केक बनाउनुहुन्छ यहाँ मेरो छेउछाउमा बहिनीहरू छ, जो जसले बनाउँछ सबैजनालाई म यही भन्न चाहन्छु, तपाईँले अर्डर थाप्नुहोस् पहिला। अर्डर थाप्यो भने पनि तपाईँले के गर्नुहोस्, एडभान्स जसले तपाईँलाई भन्छ नि फुल पेमेन्ट गर्छु गर्नु दिनुहोस्, तपाईँले थाप्नुहोस्। जसले भन्छ एडभान्स लिनुहोस् न भन्छ नि, तपाईँले एडभान्स थाप्नुहोस्, एडभान्स नथापी चाहिँ नगर्नुहोस्। यो चाहिँ मेरोबाट बहुत ठुलो आज गल्ती भयो, तर मैले सिकेँ। अब नेक्स्ट टाइमदेखि त म पनि अब एडभान्सहरू थापेर नै म केक बनाउँछु हो, नभए चाहिँ म चाहिँ बनाउँदिनँ। एकदम आज त बहुत ठुलो बहुत ठुलो मेरोबाट गल्ती भयो, तर पनि म अब यो गल्तीले मैले सिकेँ के गर्नु पर्दो रहेछ फर्दर होइन, एडभान्सहरू पहिला थाप्नुपर्ने रहेछ भनेर थाहा भयो हो। अन्त तपाईँहरूले पनि प्लिज सबैजनालाई भन्छु म, एडभान्सहरू त पहिला थाप्नुहोस्, अन्त मात्रै अर्डर लिनुहोस्। अन्त यति नै भन्नु थियो तपाईँलाई। अन्त फर्दर अब उनीहरूले मलाई पैसा दिन्छ कि दिँदैन म तपाईँलाई मेसेजमा भन्छु नि ल, भिडियो बनाउँछु म त्यसको पनि, पैसा दिन्छ कि दिँदैन भनेर। अगर दियो भने भिडियो बनाउँछु, दिएन भने भिडियो बनाउँछु। ल तपाईँलाई पनि thank you मेरो भिडियोज हेरिदिएकोमा, thank you so much, bye bye.